हेलो, हाई अनि नमस्ते सबैजनालाई। फेरि पनि once again welcome back to Mudita स्टोरको YouTube channel. आज म एलिज आइसकेको छु तपाईँलाई यो भिडियोमा साथ दिनको लागि र गत भिडियोहरूमा हामीले एकदमै धेरै अफरहरू चाहिँ तपाईँको लागि चाहिँ लिएर आइसकेका छौँ र आजको भिडियो चाहिँ अफरभन्दा बाहिर रहेर केही विशेष कुराकानी चाहिँ तपाईँसँग हुनेछ। आजको भिडियोमा केही हामी ज्ञानमूलक कुराकानी चाहिँ हामी गर्नेछौँ र गत साता चाहिँ एकदमै धेरै कुराहरू चाहिँ नेपालमा भइरहेको छ, नेपालमा अझै पनि हुन बाँकी नै छ। निर्वाचनमा तपाईँले आफ्नो अमूल्य मत खसालिसक्नु भएको छ होला। तपाईँको मतको रिजल्ट अब केही वर्षहरूमा चाहिँ हामीले पक्कै पनि देख्नेछौँ। हामी सबैलाई चाहिँ एकदमै धेरै धेरै त्यसको लागि चाहिँ प्रतीक्षा छ र सबै कुरा चाहिँ राम्रो हुँदै जाओस्। र आजको भिडियोको विशेष उद्देश्य भनेको चाहिँ अहिले हामीलाई एकदमै प्रश्न आउने कुरा भनेको चाहिँ 1 लाख हुँदा चाहिँ कुन ल्यापटप किन्नुहुन्छ अथवा 2 लाख हुँदा चाहिँ कुन ल्यापटप किन्नुहुन्छ भन्ने खालको प्रश्नहरू चाहिँ एकदमै धेरै आउने गर्छ र आजको भिडियो पनि त्यसैसँग सम्बन्धित रहेर चाहिँ हामीले बनाउनेवाला छौँ। आज चाहिँ हामीले कुराकानी गर्नेछौँ, यदि मसँग 1.5 लाख रुपियाँ हुने हो भने, 1,50,000 रुपियाँ हुने हो भने मैले कुन कुन ल्यापटप चाहिँ चुज गर्थेँ त, र चुज यो आधारमा गर्ने कि आफ्नो काम के रहेको छ, मैले के के काम गर्छु र मलाई कस्तो ल्यापटप चाहिँ बेस्ट हुनसक्छ, त्यससँग रिलेट भएर चाहिँ आजको भिडियो चाहिँ हामी तपाईँको लागि चाहिँ लिएर आएका छौँ। लास्टसम्म चाहिँ हेर्नुहोला, किनभने के के अप्सन्स रहेका छन्, के के पर्पजको लागि चाहिँ हुन्छ, सबै कुराका जानकारी चाहिँ तपाईँले अन्तिमसम्म थाहा पाउनुहुनेछ। र सँगसँगै यो भिडियोमा पनि हामी लास्ट भिडियोबाट चाहिँ धेरैजना हाम्रो अडियन्स मध्येबाट चाहिँ हामीले केहीलाई चाहिँ विनर बनाउनेछौँ यो भिडियोबाट, त्यसको लागि पनि प्रतीक्षा गर्नुहोला। अहिलेको लागि let's get started. यदि 1,50,000 रुपियाँ छ अनि मैले चाहिँ कुनै ल्यापटप किन्नु पऱ्यो भने चाहिँ एउटा मेरो नजरमा परेको ल्यापटप भनेको चाहिँ HP Spectre X360 2-in-1 laptop रहेको छ। यसमा चाहिँ Ultra 5 125H processor छ, 16 GB LPDDR5X RAM छ, 512 GB NVMe Gen 4 SSD storage छ अनि डिस्प्ले यसको अति नै बबाल छ। 14 इन्चमा 3K multi touch OLED display चाहिँ रहेको छ, 120 हर्जको चाहिँ रिफ्रेस रेट, 100% DCI-P3 अनि 400 निट्सको चाहिँ ब्राइटनेस यो ल्यापटपमा चाहिँ तपाईँले पाउनुहुन्छ। र किन चाहिँ यो ल्यापटप चुज गर्ने भन्दाखेरि एक्स्ट्रा फिचर्सहरू पनि एकदमै धेरै छ। क्यामेरा सटर छ, ब्याकलिट किबोर्ड छ र सँगसँगै बिल्ड क्वालिटी पनि अति बबाल छ। आल्मुनियम केसिङ बिल्ड क्वालिटी चाहिँ यसमा तपाईँले पाउनुहुन्छ। र म चाहिँ किन यो चुज गर्छु भन्दाखेरि यदि म कन्टेन्ट क्रिएटर हो भने मैले धेरै कन्टेन्ट कन्ज्युम गर्छु र सँगसँगै धेरै कन्टेन्ट चाहिँ मैले क्रिएट पनि गर्छु। त्यसको लागि चाहिँ यो टच स्क्रिन भएकोले चाहिँ एक्स्ट्रा फिचरको रूपमा चाहिँ मैले यसलाई युज गर्न सक्छु। र यदि म स्टुडेन्ट हो भने पनि यो ल्यापटप चाहिँ म चुज गर्छु, किनभने डिजिटली नोट लिनको लागि चाहिँ यो ल्यापटपमा एकदमै सजिलो हुन्छ। स्टाइलस पेन चाहिँ यसमा मजाले युज गर्न सकिन्छ, त्यसको लागि चाहिँ यो मलाई एकदमै ह्यान्डी हुनसक्छ। र सँगसँगै यदि म बिजनेस प्रोफेसनल हो जो चाहिँ ट्राभल गरिरहनुपर्छ, एकदमै पोर्टेबल साइजमा ल्यापटप चाहिएको छ भने यो पनि मेरो लागि हुनसक्छ। र अर्को भनेको चाहिँ यदि डिजाइनर हो, म डिजाइन गरिरहन्छु, एकदमै धेरै भिजुअलसँग चाहिँ म खेल्छु भने चाहिँ यो ल्यापटप पनि मेरो लागि चाहिँ फर्स्ट चोइस चाहिँ हुन जान्छ। र प्राइस पनि एकदमै बेस्ट छ, only at 1,49,999 rupees। Next one चाहिँ रहेको छ एसर स्विफ्ट 16 AI। यसमा Ultra 7 256V processor छ, 16 GB LPDDR5X RAM रहेको छ, 1 TB M.2 Gen 4 SSD storage पाउनुहुन्छ। दुवै मेमोरी र स्टोरेज एकदमै इनफ नै रहेको छ। र सँगसँगै यसको एकदमै बेस्ट पार्ट अर्को भनेको चाहिँ 16 inch 3K OLED display छ with touch screen support, 350 निट्सको चाहिँ ब्राइटनेस अनि 120 हर्जको चाहिँ रिफ्रेस रेट। साथमा यसमा वाइट ब्याकलिट किबोर्ड पनि रहेको छ। र यसको सबैभन्दा बेस्ट पार्ट भनेको यसको डिस्प्ले हो। र यदि मसँग 1.5 लाख रुपियाँ हुने हो भने चाहिँ मैले यो किन चुज गर्ने भन्दाखेरि यसको डिस्प्लेको कारणले। लाइट वेट छ अनि बिग साइजको चाहिँ डिस्प्ले रहेको छ। एकदमै लार्ज साइजको डिस्प्लेमा चाहिँ हामीले मल्टिपल विन्डोज, मल्टिपल ट्याब्स खोलेर चाहिँ एकदमै धेरै मल्टिटास्किङहरू चाहिँ गर्न सक्छौँ। र यदि म चाहिँ स्टक मार्केटसँग रिलेटेड काम गर्छु, म ट्रेडर हुँ, एनालिस्ट हुँ, डेटा एनालिस्ट हुँ भने चाहिँ यो एकदमै बेस्ट।
हुनसक्छ र सँगसँगै सफ्टवेयर डेभलपर, प्रोग्रामर्सको लागि पनि यो एकदमै बेस्ट हुनसक्छ। र यदि म त्योसँग रिलेटेड काम गर्छु भने चाहिँ I would choose this model। र यसको प्राइस रहेको छ only at 1,49,999 rupees। 1,50,000 भित्र चाहिँ यदि मैले चुज गर्नु परेमा चाहिँ अर्को अप्सन भनेको चाहिँ MacBook Air with M4 chip। यसमा चाहिँ M4 chip रहेको छ र सँगसँगै 16 GB unified memory रहेको छ, 256 GB SSD storage रहेको छ र यसमा 1 billion colors, P3 wide color, true tone technology सहित 13.6 inch liquid retina display चाहिँ रहेको छ। अर्को बेस्ट पार्ट भनेको चाहिँ यदि मुदिता स्टोरबाट लिइयो भने चाहिँ 1 इयरको एप्पल इन्टरनेसनल वारेन्टी र सँगसँगै 1 इयरको चाहिँ एक्सटेन्डेड वारेन्टी गरेर 2 वर्षको अथराइज्ड वारेन्टी चाहिँ तपाईँले पाउनुहुन्छ। र यदि 1.5 लाख रुपियाँ छ भने चाहिँ किन यो चुज गर्ने त भन्दाखेरि यो एकदमै एक्सट्रिमली इफिसियन्ट छ अनि एकदमै धेरै रिलायबल पनि छ र सँगसँगै ब्याट्री लाइफ एकदमै धेरै चाहिँ यसको रहने गर्छ। मतलब अब तपाईँले सधैँ चार्जर बोकेर हिँड्न झन्झट लाग्छ भने चाहिँ this one is for you। एकदमै धेरै समयसम्म चाहिँ यसको ब्याट्रीमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। अप टु 18 आवर्स भनेर चाहिँ एप्पलले क्लेम गरेको छ। अब आफै हिसाब लाउनुहोस् कतिसम्म चाहिँ यसको ब्याट्री लाइफ चाहिँ टिक्छ होला। र सँगसँगै अब यदि म स्टुडेन्ट हो जसलाई चाहिँ दैनिक रूपमा चाहिँ ल्यापटप बोकेर हिँड्नुपर्छ, चार्जर बोक्नै परेन, त्यो एउटा झन्झटबाट मुक्त हुनुहुन्छ। कन्टेन्ट क्रिएटर, ट्राभल गरिरहनुहुन्छ, ट्राभल चाहिँ तपाईँको चाहिँ अलिकति नोमेडिक लाइफस्टाइल छ, फ्रिल्यान्सर हुनुहुन्छ भने पनि यो चाहिँ तपाईँको लागि एकदम बेस्ट हुन्छ। र सँगसँगै स्टुडेन्ट, डिजाइनर र अन्य प्रोफेसनल्सको लागि, प्रोग्रामर्स, डेभलपर्सको लागि पनि एकदम बेस्ट हुन्छ। म्याकओएसमा चाहिँ तपाईँले चाहिँ डेभलपमेन्टहरू गर्नुहुन्छ भने चाहिँ यो पनि बेस्ट हुन्छ। र जसलाई चाहिँ अब अन्य आइफोन लिइसकेको छ र सँगसँगै आइप्याड पनि तपाईँको साथमा छ र ल्यापटपमा चाहिँ अपग्रेड गर्ने सोच्नु भएको छ भने चाहिँ म्याकओएस इकोसिस्टम, एप्पल इकोसिस्टममा चाहिँ तपाईँ रहेर काम गर्न चाहनुहुन्छ भने अन्त कतै जाने नै होइन। र यसको प्राइस पनि अब 1,50,000मा थोरै मात्र एड गरेर चाहिँ यसमा अपग्रेड गर्ने हो, ओन्ली एट 1,51,999 रुपिज। अब क्रममा चाहिँ हामी हाम्रो लास्ट भिडियोबाट चाहिँ को चाहिँ विनर बन्नु भएको छ त्यो चाहिँ हामी हेर्छौँ। योपालि चाहिँ हामी एकजनालाई चाहिँ विनर बनाउँछौँ र एकदमै दामी गिफ्ट चाहिँ दिन्छौँ। र नेक्स्ट भिडियोमा पनि यो भिडियोबाट हामी एकजनालाई चाहिँ विनर बनाउनेछौँ, तर गिफ्ट भने चाहिँ अरू बेला पाउने भन्दा अझ बेटर गिफ्ट चाहिँ हामी दिनेछौँ। त्यस कारणले यदि तपाईँ विनर बन्न चाहनुहुन्छ भने चाहिँ के के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ। अहिले मैले यहाँ च्याट जिपिटीमा चाहिँ राखिसकेको छु लास्ट भिडियोको सम्पूर्ण कमेन्ट्सको चाहिँ सिट, एक्सेल सिट, र मैले यहाँ इन्स्ट्रक्सन पनि दिइसकेको छु। म यहाँ सुरु गर्छु र नेक्स्ट भिडियोमा चाहिँ तपाईँ विनर बन्ने हो भने चाहिँ what you need to do is हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, एउटा कमेन्टमा चाहिँ सल्लाह सुझाव फिडब्याक छोडिदिनु होला, अनि सँगसँगै हाम्रो च्यानल मुदिता स्टोर नेपाललाई चाहिँ तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। अहिलेको लागि चाहिँ अब को बन्नुहुन्छ त हाम्रो विनर हामी यहाँ हेर्दैछौँ। मैले यहाँ चाहिँ एकजना पिक गर्नु भनेर भनेको छु, त्यस सँगसँगै रेस्पेक्टिभ कमेन्ट पनि के छ त्यो चाहिँ चुज गर्नु भनेर भनेको छु। यहाँ अब तपाईँले आफ्नो नामहरू पनि देख्न सक्नुहुन्छ। यहाँ सिटमा चाहिँ सबैजनाको नाम चाहिँ रहेको छ र जम्मा जम्मी चाहिँ योपालि चाहिँ एराउन्ड 150 कमेन्ट्स चाहिँ हामीले पाएका थियौँ। त्यो मध्येबाट चाहिँ को हुनुहुन्छ त आजको लकी विनर र ऱ्यान्डम नेम चाहिँ हामीले पाएका छौँ सागर सिग्देल 183। र तपाईँलाई चाहिँ एकदमै धेरै कङ्ग्रेचुलेसन्स छ, एकदमै धेरै बधाई छ। आफ्नो गिफ्ट क्लेम गर्नको लागि चाहिँ मुदिता स्टोरमा भिजिट गर्नुहोला। हामी रहेका छौँ पुतली सडकमा र केही समस्या भयो भने चाहिँ तपाईँले हामीलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ। कङ्ग्रेचुलेसन्स टु सागर सिग्देल र नेक्स्ट विनर भनेको पक्कै तपाईँ बन्ने हो। त्यस कारणले फटाफट भिडियोलाई लाइक गरिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला अनि मुदिता स्टोर नेपाल हाम्रो युट्युब च्यानललाई भने सब्सक्राइब गरिदिनु होला। यदि मसँग 1,50,000 रुपियाँ हुने हो भने चाहिँ नेक्स्ट अप्सन मैले चुज गर्ने भनेको चाहिँ एसस भिभोबुक S14। यसमा चाहिँ अल्ट्रा 7 255H processor रहेको छ, 16 GB RAM छ, 1 TB M.2 Gen 4 SSD storage रहेको छ। मेमोरी र स्टोरेज यसमा पनि एकदमै इनफ नै हुन्छ। अनि 14 इन्चमा WUXGA IPS प्यानलको डिस्प्ले चाहिँ रहेको छ, 300 निट्सको ब्राइटनेस अनि सँगसँगै एन्टी ग्लेयर फिचर पनि रहेको छ। साथमा ब्याकलिट किबोर्ड छँदैछ, प्राइभेसी सटर भएको full HD webcam with IR function पनि छँदैछ। र यसको अर्को बेस्ट फिचर भनेको चाहिँ यसमा 2 वर्षको एसस इन्टरनेसनल वारेन्टी र सँगसँगै 1 इयरको एसस पर्फेक्ट वारेन्टी पनि पाइन्छ। र यदि 1.5 लाख रुपियाँ छ भने चाहिँ किन यो चुज गर्ने भन्दाखेरि एकदमै रिलायबल छ इन टर्म्स अफ वारेन्टी। तपाईँले 2 वर्षको वारेन्टी पाउनु भएपछि ढुक्क भएर मजाले चलाउन सक्नुहुन्छ। अझ पर्फेक्ट वारेन्टीले 80% फिजिकल ड्यामेजको रिपेयर कस्ट पनि बेहोर दिन्छ, मतलब ढुक्क भएर आनन्दले चाहिँ मजाले चलाउन सक्नुहुन्छ तपाईँले। एकदमै लाइट वेट छ, एकदमै पोर्टेबल छ र सँगसँगै एकदमै पावरफुल पनि छ। यो सबै कुराले चाहिँ यदि तपाईँ चाहिँ अब ल्यापटप बोकेर हिँडिरहनुहुन्छ, डिजिटल्ली केही काम गर्नुहुन्छ, नोमेडिक लाइफस्टाइल तपाईँको रहेको छ, फ्रिल्यान्सर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, बिजनेस प्रोफेसनल हुनुहुन्छ भने यो तपाईँको लागि एकदम बेस्ट अप्सन हुन्छ। र सँगसँगै यदि स्टुडेन्ट हुनुहुन्छ भने पनि यो चाहिँ बेस्ट अप्सन हुन जान्छ। र म चाहिँ यदि यो सबै पेसासँग चाहिँ आबद्ध छु भने चाहिँ मैले चुज गर्ने एकदम विचार गरेर चाहिँ यो Asus VivoBook S14 चाहिँ चुज गर्छु। र यसको प्राइस पनि अहिले एकदमै बेस्ट छ, only at 1,52,999 rupees। आजको भिडियोको 1.5 लाखभित्र चाहिँ यदि मैले कुनै चुज गर्ने हो भने चाहिँ अन्तिम अप्सन मैले चाहिँ लिएर आएको छु Acer Nitro V16 AI। यसमा चाहिँ Ryzen 7 260 processor छ, 16 GB DDR5 RAM छ, 512 GB NVMe Gen 4 SSD storage छ। दुवै मजाले आफ्नो निड अनुसार चाहिँ अपग्रेड गर्न पनि मिल्छ। ग्राफिक्स पनि एकदमै लेटेस्ट RTX 5050 8 GB graphics छ अनि 16 इन्चमा WUXGA IPS display छ, 180 हर्जको चाहिँ रिफ्रेस रेट छ, सँगसँगै चाहिँ 100% sRGB छ, एन्टी ग्लेयर फिचर पनि छ। सबै कुरा चाहिँ यसमा एकदमै पर्फेक्ट छ। प्लस एम्बर कलरको चाहिँ ब्याकलिट किबोर्ड पनि यो ल्यापटपमा पाउन सकिन्छ। र किन चाहिँ यो ल्यापटप चुज गर्ने यदि 1.5 लाखभित्र मैले कुनै चुज गर्ने हो भने भन्दाखेरि यदि मैले चाहिँ एकदमै ग्राफिक्ससँग रिलेटेड काम गर्छु, जिपियु इन्टेन्सिभ काम गर्छु, मलाई चाहिँ हेभी वर्कलोड्सहरू चाहिँ ग्राफिक्ससँग रिलेटेड हुन्छ भने चाहिँ मैले यो चुज गर्छु। र सँगसँगै म गेम खेल्न पनि रुचाउँछु, गेमिङ पनि मलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ भने यो ल्यापटप मैले चुज गर्छु। यदि म गेमर हो, यदि म 3D designer हो, यदि म आर्किटेक्ट हो, इन्जिनियर हो अथवा चाहिँ ग्राफिक्ससँग रिलेटेड काम गर्ने कुनै प्रोफेसनल हो भने चाहिँ यो ल्यापटप मेरो चोइसमा आउँछ, फर्स्ट नम्बरमा नै आउँछ भन्दा पनि फरक पर्दैन। र यसको अहिले प्राइस एकदमै बेस्ट छ, only at 1,54,999 rupees। Okay, आजको भिडियोमा हामीले पाँचवटा डिफ्रेन्ट अप्सन्स चाहिँ हेरिसकेका छौँ। 1,50,000 भित्र मैले चुज गर्नु पर्यो भने चाहिँ के के चुज गर्थेँ भनेर चाहिँ, र सँगसँगै सायद मैले सबै युजर्सलाई हुने गरी चाहिँ सबै प्रकारको ल्यापटपहरू चाहिँ समेटेको छु होला। र यदि मलाई चाहिँ यो पाँचवटा मध्येबाट चाहिँ कुनै एउटा चुज गर भनेर कसैले भन्यो भने चाहिँ म चाहिँ त्यो ल्यापटप चुज गर्छु जसले चाहिँ मेरो काम अनि मेरो पर्पसलाई चाहिँ फुलफिल गर्छ। मेन कुरा भनेको आफ्नो काम चाहिँ फुलफिल हुनु पर्यो। र यदि तपाईँ पनि कुनै ल्यापटप किन्दै हुनुहुन्छ, कुनै ल्यापटप चुज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा पहिले सोध्ने प्रश्न भनेको यो ल्यापटपले चाहिँ मेरो काम, मेरो वर्क, मेरो प्रोफेसन, मेरो पर्पसलाई चाहिँ फुलफिल गर्छ कि गर्दैन, त्यो कुरा चाहिँ ध्यानमा दिनुहोला र त्यही अनुसारको बजेट छुट्याएर चाहिँ तपाईँले ल्यापटप लिन सक्नुहुन्छ। र यो रहेको थियो 1,50,000 भित्र चाहिँ यदि मैले कुनै ल्यापटप किन्छु भने चाहिँ के कामको लागि कुन ल्यापटप किन्छु भनेर। यो ल्यापटप मध्येबाट तपाईँलाई कुनै मन परेको छ भने चाहिँ तपाईँले हाम्रो वेबसाइट mudita.com.np मा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ, त्यहीँबाट पर्चेस पनि गर्न सक्नुहुन्छ। र सँगसँगै यो बाहेक अन्य तपाईँलाई कुनै ल्यापटप चाहिएको छ, मोनिटर चाहिएको छ, डेस्कटप चाहिएको छ, कुनै अन्य एक्सेसरी चाहिएको छ, आइफोन चाहिएको छ, एप्पलका सम्पूर्ण अन्य प्रोडक्ट्सहरू चाहिएको छ, आइप्याड चाहिएको छ भने चाहिँ हाम्रो वेबसाइट mudita.com.np बाट चाहिँ तपाईँले सबै प्रोडक्ट्सहरू चाहिँ मजाले चाहिँ चेक गर्न सक्नुहुन्छ, मजाले त्यहीँबाट पर्चेस पनि गर्न सक्नुहुन्छ। हामीले अल ओभर नेपाल चाहिँ free cash on delivery service चाहिँ दिने गरेका छौँ। तपाईँको आँगनमा, तपाईँको ठाउँमा आएपछि मात्र तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यो बाहेक अन्य केही तपाईँलाई जानकारी चाहिएको छ भने चाहिँ तपाईँले हामीलाई हाम्रो फेसबुक अथवा इन्स्टाग्राम पेजमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्टली 5327800 अथवा 9802870861 मा चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा अझै एकदमै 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 फ्रुटफुल हुने जानकारीको साथमा चाहिँ हामी आउनेछौँ। आजको लागि यति नै। Stay connected with Mudita Store.